अस्ति हामीले नापी ल्याएर सबै गर्दाखेरि यो चाहिँ नि अतिक्रमण गरेर देखेर नेपाल सरकारको यहाँ पूर्जा पनि छ हामीसँग। छैन, उहाँहरूले हामीले सूचना दिएछ कि सबैले अब कोही ट्याममा आएको थियो, हामीले त्यो ट्याम अनुसारले उहाँहरूलाई नि ट्याममा आए अनुसारले उहाँहरूसँग सल्लाह गरेर लु हामी भत्काउँदैछौँ भनेर समय लिएर उयो गर्दाखेरि त्यो मिचेको जोसुकै होस्, हाम्रो पार्टी साथी कोही मतलब छैन, जोसुकै होस्, जसले मिचेको छ त्यो चाहिँ नि हटाउनु पर्छ भन्ने हाम्रो पनि सिद्धान्त हो। चाहे त्यसमा हाम्रै पार्टीको मान्छे किन नहोस् होइन, त्यो चाहिँ हटाउनै पर्छ। एकदम एकदम गयो होइन, गइ नै सक्यो।
ल यता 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 हान्ने काम महत्त्वपूर्ण यता सुरु हुन्छ है।
ल यो काम गरेँ यसरी गयो भन्छ।
यहाँ देख्न सक्नुहुनेछ यो हट्दैछ,
खोइ यो बाइक अस्ति भने खोइ भने भइसक्यो, मान्छे छैन, मान्छेबाट उता सार्न तत्काल मान्छे छैन, उता लानु।
मेरो गाडीको सिट बनाउनु पसल थियो होइन, सिट बनाउनु म भयो 2 वर्ष भयो यहाँ।
गाडीको पार्ट सिट बनाउनु कति वर्षदेखि हुनुहुन्छ तपाईँ? मात्रै?
हजुर, अरू माथि माथि थिएँ जग्गा धनीलाई
भाडा कसलाई तिर्नुहुन्छ हो? कति तिर्नुहुन्छ भाडा?
यहाँ 13,000 तिर्थेँ मैले।
थाहा थियो तपाईँलाई सरकारी जग्गा सार्वजनिक जग्गा भन्ने थाहा थियो?
पहिला थाहा भएन, पछि थाहा भयो।
ए उहाँले बकाइदा भाडा?
उहाँले भन्नुभयो होइन, उहाँले भन्नुभएको होइन, तर अब पछि चाहिँ नि थाहा भयो कि सरकारी जग्गा रहेछ भनेर।
ए अहिले पनि भन्नुभएको थिएन सर्नुपर्छ भनेर?
सर्नु पर्छ त भनिरहनु भएको थियो, तर अझ पनि ठेकान छैन।
ए सर्नुपर्छ भनेर महानगरपालिकाको टिमले भन्यो कि घरबेटीले भने?
ठेकान घरबेटीले त भाइ अब ठेकान छैन, के हो के हो भन्ने कुरो गर्नुभएको थियो, तर महानगरले त अस्तिदेखि नै सर्नुपर्छ पर्छ।
ए घरबेटीको नाम के हो?
बुढाको नाम त थाहा भएन यार, कमल न्यौपाने।
थाहा भएन है। तपाईँको नाम चाहिँ? ए 2 वर्षदेखि तपाईँ यहाँ हुनुहुन्छ होइन सर?
हजुर, यो ग्यारेज हो।
त्यही त यो खाली गर्ने कुरा भइरहेको छ, सामान सार्न भ्याउनु भएको छ त्यसो भए अहिले
होइन, सामान सानो भ्याएको छु।
है?
हजुर, भ्याएको छु, टेन्सन छैन।
त्यही त नि, सूचना पहिले दिए नआउला भन्ने भयो, अहिलेको महानगरपालिका फेरि बाघ हो होइन?
होइन, ठिक छ। नआउला नआउला भन्ने भयो क्या, होइन? हजुर, ठिकै छ।
होइन बाघ होइन त अहिले
यस अहिले अब बाघै हो, ठिकै छ, जे गरेको छ राम्रै गरेको छ, राम्रै छ।
हो र? पसल गयो राम्रो भन्नुहुन्छ।
पसल त यस्तो हो, हामीले जहाँ बस्यो नि भाडा तिरेर बस्ने हो। यहाँ नभए अर्को ठाउँ, अर्को ठाउँ नभए अर्को ठाउँ, होइन?
त्यही त,
यहाँ पनि तपाईँको सरकारी जग्गा भने त्यसै बस्यो त होइन, होइन, त्यसमा टेन्सन छैन। बन्द व्यवस्था भइसक्यो,
सार्वजनिक जग्गा भन्ने कुरा आयो, तपाईँलाई थाहा थिएन यो सार्वजनिक जग्गा हो भन्ने थाहा थिएन?
पहिला होइन, पहिला बनाउँदाखेरि थाहा थिएन, पछि चाहिँ थाहा, बनाइसकेपछि थाहा भयो।
ए पछि बनाइसकेपछि थाहा भयो, र पनि 13,000 महिनाको तिर्नुहुन्थ्यो होइन त?
हजुर हजुर,
ल एकदमै यो सबै एउटै व्यक्तिको हो है?
त्यो जग्गा चाहिँ एउटैको हो, व्यक्ति छुट्टै छुट्टै छ यहाँ, 4-5 एउटै भाडा खाने एउटा मात्र
भाडा खाने चाहिँ एउटै मात्रै हो? यो परतिर चाना खाजा घरसम्मको हो?
होइन, चाना खाजा घर अर्कैको।
ए अर्कैको हो?
हजुर हजुर।
देख्न सक्नुहुनेछ उहाँहरूले सामानहरू फटाफट सारिराख्नु भएको छ। यो खाली गरिराख्नु भएको छ। जुन सार्वजनिक जग्गामा बनेका यी टहराहरूलाई आज महानगरले खाली गर्ने भनेपछि विगत अगाडि पनि यहाँनिर सूचना नआएको होइन, आएको, तर उहाँहरूले चाहिँ खाली नगरेपछि आज भने बालेनको डोजरै आइसकेपछि भने उहाँहरू एकदम हताश हताशका साथमा, हतार हतारका साथमा सामानहरू सार्ने काम यहाँ भइरहेको छ।
ल खै जानु भाइ।
सुरु गर्नु।
ल मिसिन आऊ।
त्यो पनि जान्छु, यो पनि हो।
किन लगाएर हिँड्छ त्यहाँ?
चिनो लाग्छु त हामीले, यो चिनो लाग्छ।
खै देखेन मैले
ए मिसिन बस।
यो यहाँसम्म
त्यहाँ सुरु गर्नु पर्ला।
त्यो त यो हामीले आउनु जाँडो सुरु एक ठाउँबाट सुरु गर्नु, त्यसो सजिलो भन्ने हामीलाई।
होइन जाँडो गरे नि सुरु ऊ यहाँबाट गरौँ न यहीँबाट।
यहाँ मान्छे गाडी हटाउँछ।
ए अब नभए
अहिले हामीसँग
महाराज यो के हो आज कार्यक्रमको जानकारी गराइदिनुहोस्।
ए यो हाम्रो यो अतिक्रमण गरेको यो जुन खोला मिचेर अतिक्रमण गरेका छन्, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो हरियोला जति छ नि यो अस्ति हामीले नापी ल्याएर सबै गर्दाखेरि यो चाहिँ नि अतिक्रमण गरेर देखेर नेपाल सरकारको यहाँ पूर्जा पनि छ हामीसँग। यो सबै नेपाल सरकार भनेर आएको छ क्या यो।
हजुर।
त्यही भएर अहिले चाहिँ यो भट्काउने उहाँहरूलाई अस्तिदेखि हामीले त्यहाँ दिएको थियौँ, यो सबै नेपाल सरकार भनेर आएको छ यो।
ए हजुर,
यो जन्म यो हरियो चाहिँ जति भएको त्यो भट्काउने।
कति रोपनी जग्गा छ सर?
यो होला अहिले एक रोप्ने जति निस्किन्छ कि भन्ने अन्दाज, एक रोप्ने यो दुई तिनवटा किता छ, एक दुई तिनवटा किता छ, तिनवटा कितामा एक रोप्ने जति निस्किन्छ कि
है भनेपछि त्यस्तो अवरोध केही छ त उहाँहरूको?
छैन। उहाँहरूले हामीले सूचना दिएछ कि सबैले अब कोही ट्याममा आएको थियो, हामीले त्यो ट्याम अनुसारले उहाँहरूलाई नि ट्याममा आए अनुसारले उहाँहरूसँग सल्लाह गरेर लु हामी भत्काउँदैछौँ भनेर समय लिएर उयो गर्दाखेरि त्यस्तो अवरोध त केही नहोला।
तर अलि अटेरी जस्तो देख्यो नि, सामानहरू सारेको छैन आजसम्म।
अब नेपालीको बानी त्यही त हो नि, ट्याम दिनु भन्छ, ट्याम हामीले दिएको पनि हो। अब 15 दिन जति भयो हामीले रेखाङ्कन गरेको।
भनेपछि अब यो खोला नाला बेची खाने भूमाफियाहरूको जुन गयो भन्दा हुन्छ अन्तिममा?
एकदम एकदम गयो होइन, गइ नै सक्यो।
ल यता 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 हान्ने काम महत्त्वपूर्ण यता सुरु हुन्छ है।
ल यो काम गरेँ।
यहाँ देख्न सक्नुहुनेछ अब भने महानगरले आफ्नो डोजर यहाँ चलाउने बेला भएको छ, डोजर आइसकेको छ।
मारो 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 मारो।
यहाँले देख्न सक्नुहुनेछ यतिखेर यो सार्वजनिक जग्गा जुन अतिक्रमण गरेर बनाएका यी संरचनाहरूलाई यो महानगरले हटाउने काम गरिरहेको छ। र यतिखेर हामी अनामनगरको यो खोलाको साइड कोरिडोरमा छौँ र यहाँ मेयर बालेन शाहको डोजर तीव्र गतिमा यहाँ लागिरहेको छ।
10 होला। तर हामीलाई कसरी आउनु पर्ने, यसरी नपिचास भनेर यिनीहरू आउनु पऱ्यो। त्यो आएको छैन, त्यो हामीले त्यो सबै फाइलहरू मगाइरहेको छु क्या। त्यो आएपछि आजसम्म यो 1 2 3वटा किताब पनि आएको छ
आज चाहिँ यहीँसम्म मात्रै हुन्छ है।
भनेपछि दाइ उतापट्टिको पनि जान्छ त्यो?
जान्छ। यो हामीले मगाइरहेको छु, यो हामीले मगाइरहेको छु यो मगाएको छु, यो यसरी जान्छ, यो हाम्रो चाहिँ जाम लाग्छ।
त्यो टरा होइन नि। अनि त्यो यो
पहिलो गएर अब हामीले यो यसरी जान्छ, यो मगाइरहेको छु हामीले। यदि हामीले त्यहाँबाट आएर हामीलाई यसरी सबै डकुमेन्ट आयो भने त्यो पनि जान्छ।
खोला त नि पुरै नागबेली त घुम्या हुँदैन, अहिले त सिधा त हुन्छ होला नि त दाइ, त्यो हिसाब अनुसार त हेर्नु पऱ्यो नि।
होइन, हामीले कसैले अन्याय नहुने गरेर हामीले एकदमै फेयर, एकदम यो हामी नापीको जो आन्सरले गर्छ।
ठिक छ दाइ, यस्तो केही छैन हामीलाई प्रब्लम भएन।
जुन हामीले
मिचेकोलाई त मिचाउनु पऱ्यो नि त, काट्नु त पऱ्यो नि त दाइ।
पऱ्यो मिचेको जोसुकै होस्, हाम्रो पार्टी सार्टी कोही मतलब छैन, जोसुकै होस्, जसले मिचेको छ त्यो चाहिँ नि हटाउनु पर्छ भन्ने हाम्रो पनि सिद्धान्त हो। चाहे त्यसमा हाम्रै पार्टीको मान्छे किन नहोस् होइन, त्यो चाहिँ हटाउनै पर्छ त्यो। अब यसो गरौँ, यो मन्दिर सार्ने विषयमा चाहिँ नि अब यहाँ हामी यहाँकै सबै समुदायसँग छलफल गर्छौँ, यहाँ बसेर सबैसँग के गर्दाखेरि के गर्दाखेरि राम्रो, के गर्दाखेरि राम्रो हुन्छ भनेर।
समस्या त्यहाँनिर छ क्या दाइ,
खासमा यो मन्दिर चाहिँ मन्दिर होइन, यो पिपल बोर्डले गरेर चाहिँ मन्दिर जस्तो देखिया हो, खासमा ठुलो मन्दिर त होइन नि त यो त होइन, पछि स्थापना गरे हो नि मन्दिर हो यो।
यो कुनै होइन, यहाँ यस्तो हामी यहाँको सबै बसेर र हामी
मैले चासोले माइकिङ मैले गरिदिएँ, 4 करोड माइकिङ। त्यो बेलामा कमसेकम तपाईँले यो झिकिदिएको भए भइदा भए जस्ता बस्थ्यो नि।